राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपाल प्रहरीका प्रमुखको भूमिकामाथि प्रश्न उठाएका छन्। मंगलबार काठमाडौँमा आयोजित खबरदारी सभामा राप्रपा अध्यक्ष लिङ्देनले प्रहरी प्रमुखले देशको सार्वभौम हित, संविधान र जनताको पक्षमा निष्पक्ष ढङ्गले काम गर्नुपर्ने संवैधानिक जिम्मेवारी निर्वाह नगरेर सत्तारूढ दलको कार्यकर्ता जस्तो व्यवहार गरेको भन्दै दीपक थापाको भूमिकामाथि गम्भीर प्रश्न उठाएका हुन्। आईजीपी थापाको कार्यशैली एमाले निकट युवा संघको सह अध्यक्ष जस्तै भएको टिप्पणी गर्दै लिङ्देनले प्रहरी प्रशासनमाथिको जनविश्वासमा आघात पुगेको आरोप लगाएका थिए।
अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा संघको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल म भन्न चाहन्छु, प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन। तपाईँलाई त्यो फुली लगाइदिने दलका नाइकेहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हालीमुहाली चल्दैन, यो कुरा याद राख्नु।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले चैत 15 गते काठमाडौँको तिनकुनेमा आयोजित राजसंस्था पक्षधरहरूको प्रदर्शनमा प्रहरीले अपनाएको रणनीति र व्यवहारलाई लिएर प्रश्न उठाएका हुन्। उनका अनुसार सो दिन प्रधानमन्त्रीको निर्देशनमा योजनाबद्ध ढङ्गले प्रदर्शनकारीहरूलाई लक्षित गर्दै बल प्रयोग गरिएको थियो। तिनकुनेको प्रदर्शन अघि प्रधानमन्त्रीको उपस्थितिमा युवा संघको कार्यक्रममा विरोधीहरूलाई उनले बाघले झम्टे झैँ आक्रमण गर्न निर्देशन दिएको अभिव्यक्तिमाथि सरकार र सुरक्षा निकाय मौन बसेको प्रति आशंका व्यक्त गरेका थिए। उनले राष्ट्रिय गीत बजिरहेको अवस्थामा मञ्चमै असुल ग्यास प्रहार गरिनु, गोली चलाउनु नपर्ने ठाउँमा गोली चलाइनु, कार्यक्रम सुरु हुनु अघि नै असुल ग्यास प्रयोग गरिनु र म्याद सकिएका असुल ग्यास प्रयोग भएको उदाहरण दिँदै प्रहरी प्रमुखले पक्षपाती व्यवहार गरेको आरोप लगाएका हुन्। तर प्रहरी प्रमुख दीपक थापाले भने आन्दोलनमा प्रहरीको भूमिका संयमित, जिम्मेवार र कानुनी दायराभित्रै सीमित रहेको दावी गरेका थिए। उनले चैत 15 गते प्रदर्शनलाई नियन्त्रण गर्न मात्रै प्रहरीले बाध्य भएर सामान्य बल प्रयोग गरेको स्पष्टीकरण दिएका थिए।
ग्यास सेल हामीले 864 सेल गऱ्यौँ, त्यसपछि अरू विभिन्न गऱ्यौँ। अब म्याद नआएको भनेर कहाँ आएको छ? म्याद नआएको नआएको विषयमा मलाई त्यो जानकारी भएन। म्याद नागेको ननागेको, तर म्याद भएकै चाहिँ हामीले हानेका हौँ। म्याद नभएको हामीसँग, हामीले त डिस्ट्रोय नगरेपछि त हामीले म्याद नआएको कसरी भन्ने? त्यो त कानुन सम्मत रूपमा त्यो हामीसँग भएकालाई डिस्ट्रोय गर्नुपर्छ, त्यो त नष्ट गर्नुपर्छ। नष्ट नगरेको हामीसँग मौजातमा रहेकोलाई म्याद नआएको भनेर अब कहाँबाट कसरी आयो? तर हामीले हानेको ग्यास सेल म्याद भित्रिएको छ भन्ने मलाई लाग्छ। हामीले नष्ट गरेका छैनौँ। मेरो रेकर्डमा देखिन्छ यति ग्यास सेल भनेर।
यद्यपि तिनकुने घटनाको स्पष्ट भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा सार्वजनिक भए पनि प्रहरी प्रमुखले ती सबै प्रमाणलाई अस्वीकार गर्दै झुटो भनेको विषयलाई लिएर लिङ्देनले उनको भूमिकामाथि प्रश्न गरेका हुन्। लिङ्देनले आईजीपी थापालाई एमाले निकट युवा संघको सह अध्यक्षको उपमा दिएपछि एमाले नेताहरू रुष्ट बनेका छन्। एमाले नेताहरूले लिङ्देनको अभिव्यक्तिमाथि आपत्ति जनाउँदै त्यसलाई निराधार र पूर्वाग्रही टिप्पणीको संज्ञा दिएका छन्। उनीहरूले प्रहरी प्रशासनको छविमा आँच आउने गरी बोल्न नहुने बताएका छन्। राजनैतिक दलहरूबीच आरोप प्रत्यारोपको सिलसिला चलिरहँदा प्रहरी प्रशासनको निष्पक्षता र व्यावसायिकता कायम राख्न आवश्यक देखिएको छ। चैत 15 गतेको घटनालाई लिएर निष्पक्ष छानबिन हुनुपर्ने आवाजहरू उठिरहेका बेला सरकारको आगामी कदम कस्तो हुन्छ त्यो भने हेर्न बाँकी छ।